मनाङ–मर्स्याङ्दी जलविद्युत कम्पनीद्वारा प्रवर्तित 135 मेगावाट क्षमताको अर्ध जलाशययुक्त मनाङ–मर्स्याङ्दी जलविद्युत आयोजनाका लागि वित्तीय व्यवस्थापन भएसँगै निर्माण कार्य पनि प्रारम्भ भएको छ। गत महिना चीनको एक्जिम बैंकसँग आयोजनाको लगानीका लागि सम्झौता भएको थियो। सम्झौता अनुसार एक्जिम बैंकले 1 अर्ब 24 करोड 25 लाख रुपैयाँ चिनिया युएन अर्थात् 17 करोड 52 लाख 50 हजार अमेरिकी डलर ऋण लगानी गर्नेछ। आयोजनाका लागि ऋण निश्चित भएपछि निर्माण कार्य पनि सुरु भएको आयोजनाको लगानीकर्ता मध्येको एक कम्पनी बुटोल पावर कम्पनी लिमिटेडले प्रेस विज्ञप्ति निकालेर जनाएको छ। मनाङ–मर्स्याङ्दी जलविद्युत आयोजनाका लागि बाँकी ऋण अन्य स्रोतहरूबाट जुटाइएको छ। आयोजनाको अनुमानित लागत 32 करोड 30 लाख अमेरिकी डलर रहेको छ। यो आयोजनामा बुटोल पावर कम्पनीसँगै चिनिया कम्पनीहरू ACIG International Limited, Xincheng International Investment Company Limited र QIEC International Company Limited र ती कम्पनीहरूको संयुक्त लगानीको ACIG International Nepal Hydro Joint Development Investment कम्पनीको लगानी छ। आयोजनाको निर्माण चीनको सिनो हाइड्रो ब्युरो 7 कम्पनी लिमिटेडले र निर्माण सुपरिवेक्षण सोही नर्थवेस्ट इन्जिनियरिङ कम्पनीले गरिरहेको विज्ञप्तिमा जनाइएको छ। आयोजना निर्धारित कार्ययोजना अनुरूप 42 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य छ। ऋण तथा स्वपुँजी लगानीको अनुपात 80-20 रहेको कम्पनीको स्वपुँजीमा 20% बुटोल पावर कम्पनी र 80% चिनिया लगानी हुनेछ। कम्पनीले आयोजना स्थल वरपरका स्थानीय बासिन्दालाई प्रचलित कानूनको अधीनमा रहेर सेयर उपलब्ध गराउनेछ। अर्ध जलाशययुक्त यो परियोजना मनाङको चामे र नासो गाउँपालिकामा पर्दछ। क्यास्केड अवधारणामा नजिकै निर्माणाधीन 3 जलविद्युत आयोजनाहरूमध्ये यो पहिलो हो। मनाङ र लमजुङमा रहेका अन्य दुई आयोजनाहरूमा 1392 मेगावाट क्षमताको लोअर मनाङ–मर्स्याङ्दी जलविद्युत आयोजना र 327 मेगावाट क्षमताको अप्पर मर्स्याङ्दी 2 जलविद्युत छन्। तीनवटै आयोजनाको कुल जडित क्षमता 601.2 मेगावाट र कुल लागत 1 अर्ब 20 करोड अमेरिकी डलर अनुमान गरिएको छ। कोभिड महामारी, जग्गा अधिग्रहण र रुख कटानमा देखिएको चुनौतीका साथै मर्स्याङ्दीमा 3 वर्षअघि आएको भीषण बाढीका बावजुद आयोजना अघि बढेको कम्पनीले जनाएको छ।